दर्शकवृन्द, टी20 विश्वकपका लागि नेपाली क्रिकेट टोलीले किर्तिपुर मैदानमा अभ्यास गर्न सुरु गरेको छ। समग्रमा तेस्रो तथा लगातार दोस्रो पटक टी20 विश्वकप खेल्ने तयारीमा रहेको नेपाली क्रिकेट टोलीले किर्तिपुर मैदानबाट टी20 विश्वकपका लागि तयारी सुरु गरेको हो। टी20 विश्वकप फेब्रुअरी 7 अर्थात् माघ 25 गतेबाट सुरु हुँदैछ। आजबाट अङ्ग्रेजी नयाँ वर्ष सन् 2026 सुरु भएको छ। टी20 विश्वकप आउन लगभग 35 दिन जति बाँकी छ। यो 35 दिनमा टी20 विश्वकपलाई मध्यनजर गर्दै धुवाधार तयारी गर्ने रणनीति नेपालको छ। त्यसका लागि नेपाली टोलीले त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट ग्राउन्डमा तयारी गर्न सुरु गरेको हो। महिला टोली पनि मिसन टी20 विश्वकपमा केन्द्रित छ। महिला टोलीले सन् 2026 को जुनदेखि जुलाई अर्थात् जेठदेखि असारसम्म इङ्ल्यान्ड र वेल्समा आयोजना हुने टी20 विश्वकपका लागि आफ्नै घरेलु मैदानमा ग्लोबल छनौट खेल्दैछ। पुरुष टोली भने ओमानमा टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा एक खेल पनि नहारेर च्याम्पियन बन्दै टी20 विश्वकपमा छनौट भइसकेको छ। टी20 विश्वकपमा नेपाली क्रिकेट टोली ग्रुप सीमा रहेको छ। यो ग्रुपमा बङ्गलादेश, इङ्ल्यान्ड, इटली र वेस्ट इन्डिज रहेका छन्। बङ्गलादेश, इङ्ल्यान्ड र वेस्ट इन्डिज टेस्ट नेसन राष्ट्र हुन्। यो टी20 विश्वकपमा नेपाली टोलीले कम्तीमा 3वटा टेस्ट नेसनसँग क्रिकेट खेल्दैछ। इटली र नेपाल एसोसिएट राष्ट्रका रूपमा यो ग्रुपमा रहेका छन् भने बङ्गलादेश, इङ्ल्यान्ड र वेस्ट इन्डिज टेस्ट नेसनका रूपमा रहेका छन्। यो टी20 विश्वकपको पहिलो खेल नेपालले 8 फेब्रुअरीमा इङ्ल्यान्डसँग खेल्दैछ। इङ्ल्यान्डसँग खेलेर नेपाली टोलीले यो टी20 विश्वकपको सुरुवात गर्दैछ। यो टी20 विश्वकपका लागि नेपाली टोली अहिले 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेर तयारी गरिरहेको छ। इङ्ल्यान्डले भने आफ्नो 15 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेको छ। ह्यारी ब्रुकको कप्तानीमा रहेको इङ्ल्यान्डको टिममा 101 खेलाडी छन्। जोफ्रा आर्चर कमब्याक गर्ने तयारीमा रहेका छन् भने फिल साल्ट जस्ता धुवाधार ओपनर ब्याट्सम्यानहरू पनि इङ्ल्यान्डको टिममा रहेका छन्। त्यसैगरी जोस बटलर पनि इङ्ल्यान्डको टिममा रहेका छन्। Will Jacks जस्ता शानदार अलराउन्डर पनि इङ्ल्यान्डको टिममा रहेका छन्। इङ्ल्यान्ड बाहेक यो ग्रुपका अन्य टोलीहरूले भने आफ्नो अन्तिम 11 टोली घोषणा गरिसकेका छैनन्। नेपाली टोली अहिले 24 सदस्यीय प्रारम्भिक टोलीको रूपमा अभ्यास गरिरहेको छ। यसबाट राम्रो प्रदर्शन गर्ने खेलाडीहरू अन्तिम 15 टोलीमा पर्नेछन्। नेपाली टोली पनि चाँडै आफ्नो अन्तिम 15 टोली घोषणा गर्ने तयारीमा छ। विश्वकप खेल्ने अन्तिम टोलीमा ठाउँ बनाउन अहिले 24 जना खेलाडीहरूले कडा परिश्रम गरिरहेका छन्। यसअघि खेलाडीहरू जिम हल र मुलपानी क्रिकेट ग्राउन्डमा फिटनेस ट्रेनिङमा सहभागी भएका थिए। त्यसपछि उनीहरूले किर्तिपुर क्रिकेट ग्राउन्डमा अभ्यास गर्न सुरु गरेका हुन्। अहिले पनि फिटनेस प्रशिक्षक अब्दुल सतारले नै नेपाली टोलीलाई फिटनेस ट्रेनिङ दिइरहेका छन्। अब्दुल सन् 2022 देखि नै नेपाली टोलीको फिजिकल ट्रेनरका रूपमा रहेका छन्। उनले महत्त्वपूर्ण समयमा नेपाली टोलीलाई साथ दिँदै आएका छन्। कप्तान रोहित पौडेलदेखि उपकप्तान दिपेन्द्र सिंह ऐरीसम्मका खेलाडीहरू उनको फिटनेस ट्रेनिङमा तयारी गरिरहेका छन्, जोडतोडले अभ्यास गरिरहेका छन्। रोहित नेपाली टोलीलाई लगातार दोस्रो पटक टी20 विश्वकपमा कप्तानी गराउने तयारीमा छन्। उनले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकपमा पनि नेपाली टोलीको कप्तानी गरेका थिए र अहिले आएर सन् 2026मा छिमेकी देश भारतमा आयोजना हुने टी20 विश्वकपमा पनि नेपाली टोलीलाई कप्तानी गर्नेछन्। रोहित अहिले राम्रो फर्ममा रहेका छन्। नेपाल प्रिमियर लिगमा उनले शानदार प्रदर्शन गरेका थिए। त्योभन्दा पनि उत्कृष्ट प्रदर्शन उनले टी20 विश्वकपमा नेपाली टोलीका लागि गर्नुपर्ने हुन्छ। उनको आवश्यकता नेपाली टोलीका लागि अत्यन्तै धेरै छ। त्यसैगरी उपकप्तान दिपेन्द्र सिंह ऐरी पनि तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। उनी पनि टी20 विश्वकपमा नेपाली टोलीका लागि शानदार प्रदर्शन गर्ने गरी कडा परिश्रम गरिरहेका छन्। सन्दीप लामिछाने भने यति बेला बङ्गलादेशमा रहेका छन्। बङ्गलादेशमा उनले बङ्गलादेश प्रिमियर लिग खेलिरहेका छन्। उनले बङ्गलादेशमा नै टी20 विश्वकपका लागि तयारी गर्नेछन्। टी20 विश्वकपमा उनको प्रदर्शन नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। उनी नेपाली टोलीका लागि बलिङ आक्रमणको सबैभन्दा धारिलो र प्रमुख हतियार हुन्। त्यसैगरी कुशल भुर्तेल र आसिफ शेख नेपाली टोलीका दुईजना महत्त्वपूर्ण ओपनरले पनि किर्तिपुर ग्राउन्डमा कडा अभ्यास गरेका छन्। यी दुई पहिलो रोजाइका ओपनरहरूले टी20 विश्वकपका लागि आफ्नो मिसन सुरु गरिसकेका छन्। त्यसैगरी नेपाली टोलीका टी20 स्पेसलिस्टका रूपमा परिचित कुशल मल्लले पनि टी20 विश्वकपका लागि आफ्नो मिसन सुरु गरिसकेका छन्। सन्दीप जोरा पनि अभ्यासमा सहभागी भएका छन्। उनी पनि नेपाली टोलीका लागि टी20 विश्वकप खेल्ने सपना बुनिरहेका छन्। उनको सपना कति पुरा हुन्छ त्यो भने हेर्न बाँकी छ, तर अहिले सन्दीपले धुवाधार तयारी गरिरहेका छन्। नेपाली टोलीका युवा स्टार, युवा अलराउन्डर गुलसन झा पनि तयारी क्याम्पमा सहभागी भएका छन्। उनले पनि किर्तिपुरको अभ्यासमा सहभागिता जनाएका छन् र कडा अभ्यास गरेका छन्।
निरन्तर नेपाली क्रिकेट टोलीका लागि तेस्रो पटक टी20 विश्वकप खेल्ने तयारीमा रहेका सोमपाल कामी पनि तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। त्यसैगरी युवा फास्ट बलर नन्दन यादव पनि आफूलाई अब्बल प्रमाणित गर्दै टी20 विश्वकप खेल्ने सपना बुनेर नेपाली टोलीको तयारी क्याम्पमा कडा परिश्रम गरिरहेका छन्। त्यसैगरी स्पिनर ललित राजवंशी पनि कडा परिश्रममा जुटेका छन्। उनी पनि आफूलाई आउँदो टी20 विश्वकपमा अन्तिम 15 टोलीमा पार्ने गरी कडा अभ्यासमा जुटेका छन्। लोकेश बम एउटा युवा खेलाडी, एउटा युवा फिनिसर, एउटा युवा ओपनर, उनी पनि कडा तयारी गरिरहेका छन्। आरिफ शेख पनि कडा तयारीमा जुटेका छन्। त्यसैगरी मोहम्मद आदिल अन्सारी पनि कडा तयारीमा जुटेका छन्। उनको सपना पनि टी20 विश्वकप खेल्ने रहेको छ। त्यसैगरी करण केसी र साहब आलम जस्ता बलरहरू पनि तयारी क्याम्पमा जुटेका छन्। करण केसी नेपाली टोलीका एउटा महत्त्वपूर्ण फास्ट बलर हुन्। साहब आलम भने नेपाली टोलीका एउटा बायाँ हाते अर्थोडक्स स्पिनरका रूपमा रहेका छन्। यी दुई बलर पनि नेपाली टोलीका लागि विश्वकप खेल्ने सपना बुनिरहेका छन्। शेर मल्ल एनपिएलमा राम्रो प्रदर्शन गरेपछि नेपाली टोलीको प्रारम्भिक टोलीमा अटाएका छन्। उनी पनि टी20 विश्वकप खेल्ने सपना बुनिरहेका छन्। यसपटक उनको टी20 विश्वकप खेल्ने सपना साकार पनि हुन सक्छ। त्यो सपना साकार हुने सम्भावना बलियो देखिन्छ। मिस्ट्री स्पिनरका रूपमा रहेका शेरले आफूलाई एनपिएलमा अब्बल प्रमाणित गरेपछि नेपाली टोलीको प्रारम्भिक टोलीभित्र अटाएका हुन्। त्यसैले शेरको विश्वकप खेल्ने सपना बलियो देखिन्छ। भीम सार्की पनि अभ्यासमा जुटेका छन्। उनी पनि कडा परिश्रम गरिरहेका छन्। एनपिएलमा राम्रो प्रदर्शन गरेका ईशान पाण्डे पनि तयारी क्याम्पमा कडा परिश्रम गरिरहेका छन्। त्यसैगरी बसिर अहमद कमब्याकको पर्खाइमा छन्। उनी पनि नेपाली टोलीको यो तयारी क्याम्पमा कडा परिश्रम गरिरहेका छन्। विनोद भण्डारी पनि नेपाली टोलीमा कमब्याक गर्ने क्रममा रहेका छन्। उनले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेका थिए। त्यसपछि भने उनको क्रिकेट करियर उतार चढावले भरिएको छ। उनीसँगका प्लेयरहरूले सन्यास लिइसकेका छन्, तर उनी भने अहिले पनि मैदानमा पसिना बगाइरहेका छन्। एनपिएलमा राम्रो प्रदर्शन गरेपछि उनी नेपाली टोलीको प्रारम्भिक टोलीभित्र अटाएका छन् र उनको विश्वकप खेल्ने सपना पुरा हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ। तर अहिले उनी आफूलाई टी20 विश्वकपको अन्तिम 15 टोलीमा पार्ने गरी कडा अभ्यास गरिरहेका छन्। अविनाश बोहरा एनपिएलमा 17 विकेट लिएर सबैभन्दा बढी विकेट लिने बलरमा सन्दीप लामिछाने र शेर मल्लसँग बराबरी गर्न पुगेका थिए। स्पिनरहरू हाबी रहेको एनपिएलमा फास्ट बलरको रूपमा अविनाशले 17 विकेट लिएका थिए। उनी पनि नेपाली टोलीमा कमब्याक गर्ने क्रममा रहेका छन्, कमब्याक गर्ने चरणमा रहेका छन्, कमब्याक गर्ने सपना बुनिरहेका छन्। हेरौँ उनको सपना कतिको पुरा हुन्छ त्यो भने हेर्न बाँकी छ। प्रतीश जीसी पनि कमब्याकको तयारीमा रहेका छन्। उनी पनि तयारी क्याम्पमा कडा परिश्रम गरिरहेका छन्। त्यसैगरी रूपेश कुमार सिंह पनि कडा परिश्रम गरिरहेका छन्। हवस् त दर्शक महानुभावहरू, अहिलेका लागि भने यो भिडियो यति नै। नेपाली क्रिकेटसँग सम्बन्धित हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। कृपया केजिए नेपाललाई सब्सक्राइब गरिदिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला। तपाईँहरूको साथमा हामी रहिरहनेछौँ। अहिलेका लागि भने बिदा दिनुहोस्। नमस्कार।